समय आयो। राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
सो आज हामीहरू राष्ट्रिय स्वतन्त्र पार्टी राजा ल्याउने अभियानमा जाँदै गरेको अवस्था हो यो, तपाईँ देख्न सक्नुहुन्छ। सो अब हामीहरू जानलाई सबै तयार भइसकेका छौँ। काका हुनुहुन्छ हाम्रो साथमा, भाइ मोहन पनि छ। अब हामीहरू तपाईँलाई एकैछिनमा बिच बाटोमा के भइरहेछ जानकारी दिनेछौँ, पुरा भिडियो हेर्नुहोला। सो अहिले हामी अत्तरिया पुगिसकेका छौँ। अहिले चाहिँ यो हाम्रो सबैजना एकाता भएर कहाँ जाने के जाने सोसल्लाह गर्ने ठाउँ, सबैजना आउनुभयो, धेरै धेरै खुसी लाग्यो। राजा ल्याउनुपर्छ, देश बेचेर खाइसक्नुभयो यार शेरबहादुर देउबा, प्रचण्डे, केपीले। अब तपाईँहरू पनि सबैजना एकजुट भएर राजा ल्याउनुपर्छ। तपाईँहरू देख्नु हुनुहुन्छ देशको हालत के भइरहेछ, कस्तो भइरहेछ। त्यसैले अब हामीहरू सबै एकजुट भएर मिलेर अघि बढ्नुपर्छ। सक्ने गर्ने हो हामीहरूले, अब त्योभन्दा बढी त के गर्नु। तर देशमा परिवर्तन हुनुपर्छ भनेर जतिजना पनि आउनु भएको छ सबैलाई दिलदेखि नै थोपा थोपा मिलेर समुद्र बन्छ। त्यसैले सबैजना एकजुट हुनु, किनभने देशमा राजा ल्याउनु पर्छ। धेरै भयो अब यिनीहरूले लुट्नुसम्म लुटे। अब अहिले चाहिँ हामीहरू अत्तरियादेखि धनगढी जाने भनेर एकछिन होल्ड गरेर बसिरहेका छौँ। अब एकछिनपछि तपाईँहरूलाई देखाउनेछौँ। फेसबुकमा पनि हामी लाइभ छौँ, जो जो टिभीमा हेर्न सक्नुहुन्छ। हाम्रो भरत सर पनि आउनुभयो, धेरै धेरै धन्यवाद। किनकि यस्तो ठाउँमा सबैले आउनुपर्छ। तपाईँहरूले हामीहरूले 1 2 3 गर्दा गर्दै 100 हुने हो, 100 हजार हुने हो। त्यसैले 18 गते पनि सबैजना आइदिनु होला, किनभने अब तपाईँ मेरो समस्या होइन, यो पुरै देशको समस्या हो। सो जो जो आउनु भएको छ सबैलाई 18 गते पनि आउनु भन्छु म, किनभने त्यो दिन पनि तपाईँहरूको साथ सहयोग हामीहरूलाई चाहिनेछ। अहिले हामी चटकपुर पुगेका छौँ। एकछिनपछि हामी तपाईँहरूलाई धनगढीमा पुगेर फेरि भेट्नेछौँ। मलाई त यस्तो लाग्छ कि केटा हो यार, किनभने देशमा धेरै अशान्ति भइरहेछ अहिले, धेरै कुराहरू भइरहेछ। राजा चाहिँ ल्याउनुपर्छ हो केटा हो, एकजुट हुनुपर्छ हो सबैले। यो भनेको एउटा भन्छ नि सानो छिल्का हो क्या आगोको, एकचोटि दन्क्यो भनेपछि लाग्नु मात्र बेर हो कि, लागिसक्यो भनेपछि कहाँ कहाँ बल्छ कहाँ कहाँ बल्छ। त्यसैले सबैजना आउनु होला यस्तो ठाउँमा। यो तपाईँको अरूले गर्ने उसले गर्ने काम होइन, सबैले एकजुट हुनुपर्छ। यो चाहिँ हाम्रो खमौरा टोली हो। खमौरा टोलीबाट सबभन्दा बढी मान्छेहरू आउनु भएको थियो आज, तपाईँ देख्नु सक्नुहुन्छ। काकाहरू, दाईहरू, अङ्कलहरू सबै आउनुभयो, धेरै खुसी लाग्यो। किनकि यो देश बचाउनुको लागि हो के, कुनै पार्टी बचाउनुको लागि होइन। यहाँ सबैलाई राजा चाहिएको छ। त्यसैले जो जो मेरो यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू पनि बाहिर बस्नेलाई त के भन्न सकिन्न, घरमा बस्ने दाजुभाइ दिदीबहिनी जो जो हेर्दै हुनुहुन्छ, 18 गते फेरि हाम्रो राजा आउँदै हुनुहुन्छ धनगढीमा। सबैलाई निमन्त्रण छ, आउनुहोला। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछ। सो हेलो गाइज, हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक सब्सक्राइब गरेर यस्तै आगामी भिडियोहरूलाई बेल आइकन थिचिदिनु होला। उहाँ चाहिँ हाम्रो अङ्कल राजा खमौराको, आज उहाँ पनि आउनुभयो, धेरै खुसी लाग्यो। उहाँहरू जस्तै व्यक्तित्वहरू यो ठाउँमा आउनुहुन्छ, त्यसैले हामी पनि फलो गर्छौँ, त्यसैले हामी पनि आउने गर्छौँ। अनि जिएस भाइ सबैजनाहरू आज धेरै रमाइलो भयो। देखियो कि यो ठाउँमा आएर देखियो कतिजनालाई राजा चाहिएको छ, कतिजनालाई के चाहिएको छ, किनकि यो कुनै पार्टीको लागि आएको होइन नि त। यो भिडहरू राजा चाहियो भनेर राजाको लागि आएको हो, देशको लागि आएको हो। देशमा के चलिरहेछ कसो चलिरहेछ सबैलाई थाहा हुनुपर्छ। सो अहिले चाहिँ हामी धनगढीमा कार्यक्रम सफल भयो। अहिले चाहिँ हामीहरू यहाँ कार्यक्रमहरू सकेर अब बिस्तारै एकछिनमा निस्किनेछौँ यहाँबाट। So thank you so much भन्न चाहन्छु सबैले जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ। अगर तपाईँहरूलाई मनपर्छ भने थाहै छ, जो जसलाई ठोक्ने हो लाइक सब्सक्राइब। तपाईँहरूलाई अब आगामी दिनमा अर्को भिडियो लिएर आउनेछु। मनपर्छ भने एक लाइक चाहिँ गरेर जानुहोला। अब हामीहरू पनि एकछिनमा कार्यक्रम सकेर निस्किनेछौँ। सो गाइज, अहिले चाहिँ हामीहरू कार्यक्रम सकेर निस्केका छौँ। अहिले चाहिँ हामीहरू रोडमा छौँ। अब एकछिनमा नास्ता सास्ता खाएर हामीहरू घर जानेछौँ। धन्यवाद।